रौतहटको गौर नगरपालिकामा दुई समुदायबीच उत्पन्न साम्प्रदायिक तनाव चर्किएपछि जिल्ला प्रशासन कार्यालय रौतहटले कर्फ्यू आदेश जारी गरेको छ। बिहिबार साँझ जन्तीको विवादबाट सुरु भएको विवाद शुक्रबार दिनभर झडपमा परिणत भएको थियो। शुक्रबार साँझ प्रशासन र स्थानीय बीच 6 बुँदे सहमति भए पनि आज बिहानैदेखि अवस्था तनावग्रस्त बनेपछि प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। जिल्ला सुरक्षा समिति रौतहटको निर्णय बमोजिम आज दिउँसो 1 बजेदेखि अर्को आदेश जारी नभएसम्मका लागि गौर नगरपालिका क्षेत्रमा कर्फ्यू लगाइएको प्रमुख जिल्ला अधिकारी दिनेश कुमार भूषालले जानकारी दिए। कर्फ्यूका बीच पनि गौरमा झडप भएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार गरेको छ। गौरको वडा नम्बर 4, 5 र 6 मा झडप भएको हो। झडपका क्रममा प्रदर्शनकारीहरूले 6वटा मोटरसाइकल र 2वटा जीपमा आगजनी गरेका छन्। केही घरमा तोडफोड भएको तथा केही व्यक्ति सामान्य घाइते भएको प्रहरीले जनाएको छ। अवस्था बिग्रन नदिन प्रशासनले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना परिचालन गरेको छ। कर्फ्यू अवधिमा कोही व्यक्तिलाई घर बाहिर निस्कन, भेला जुलुस गर्न, सभा प्रदर्शन गर्न तथा आवत जावत गर्न पूर्ण रूपमा निषेध गरिए पनि झडप भएको हो। प्रशासनले कर्फ्यू पूर्वमा मुडबलवा गेट, पश्चिममा लालबकैया बाँध, उत्तरमा बम नहर र दक्षिणमा गौर भन्सार कार्यालयसम्म लगाएको जनाएको छ। र यसै विषयमा थप जानकारी दिन हामीसँग जोडिनु भएको छ हाम्रा खबरदाता गौतम श्रेष्ठ। गौतम, के छ गौर नगरपालिकाको पछिल्लो अवस्था? गौर शान्तिपूर्ण छ कि तनावग्रस्त छ? हामीलाई विस्तृतमा जानकारी गराउनुहोस् न।
पछिल्लो अवस्था अहिले तुलनात्मक रूपमा हेर्दाखेरि दिउँसोको अवस्था र अहिलेको अवस्थामा हेर्दाखेरि केही शान्तिपूर्ण अवस्था देखिएको छ। सुरक्षाकर्मीहरू व्यापक रूपमा परिचालन गरिएपछि अहिले अवस्था प्रशासनले नियन्त्रणमा लिएको छ। यद्यपि भित्री गाउँहरूमा केही झडपका कुराहरू आइरहेका छन्। गौरको वडा नम्बर 4 टिकुलियामा भर्खरै झडप भएको भन्ने खबर हामीले प्राप्त गरिरहेका छौँ। सवारी साधनहरू खास गरी मोटरसाइकलहरूमा बढी आगजनी गरिएको छ। एक दर्जनभन्दा बढी सवारी साधनहरू चाहिँ आगजनी गरिएको छ र 18 जना व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यद्यपि ती व्यक्तिहरू को हुन् र उनीहरूको नाम खुलाइएको छैन। संख्या 18 जना भनिएको छ, तर यसलाई औपचारिक रूपमा जिल्ला प्रहरी कार्यालयले पुष्टि गरेको छैन। केही व्यक्तिहरू घाइते भएका छन्, जसमध्ये दुईजनालाई थप उपचारको लागि नारायणी क्षेत्रीय अस्पताल वीरगञ्ज लगिएको छ भने अरूको प्रादेशिक अस्पताल गौरमा पनि उपचार भइरहेको छ। एम्बुलेन्सहरू चाहिँ हामीले व्यापक रूपमा यी कर्फ्यू प्रभावित कर्फ्यू लागेको क्षेत्रहरूमा जहाँ चाहिँ प्रदर्शनकारीहरूले अहिले पनि छिटपुट रूपमा प्रदर्शन गरिरहेका छन्, ती क्षेत्रहरूमा एम्बुलेन्सहरू कुदिरहेको हामीले देखिरहेका छौँ र घाइतेहरूलाई चाहिँ अस्पताल पुर्याउने काम भइरहेको छ। कति सङ्ख्यामा व्यक्ति घाइते छन् भन्ने जिल्ला प्रहरी कार्यालयले अहिले तथ्याङ्क हामीले दिन सकेको छैन। यद्यपि प्रारम्भिक अनुमान अनुसार 14 जना भन्दा बढी व्यक्तिहरू घाइते भएको भन्ने जानकारी हामीले पाइरहेका छौँ। घाइतेको विवरण आइ नसकेको अवस्था रहेको छ। व्यापक रूपमा सुरक्षाकर्मी परिचालन भएपछि दिउँसोको तुलनामा अहिले केही शान्त देखिएको छ। यद्यपि कर्फ्यूमा भने कुनै चाहिँ ढिलाइ गरिएको छैन, कर्फ्यू अझै पनि जारी रहेको अवस्था छ।
गौतम, पछिल्लो बुलेटिनमा हामीले कुराकानी गर्दा त्यहाँ उपस्थित भएको सवारी साधनमा क्षति पुर्याइएको, त्यहाँ नजिकको घरमा तोडफोड भएको हामीले खबर प्राप्त गरेका थियौँ। त्यही कार्य चाहिँ अहिले दोहोरिएको छ कि छैन?
पछिल्लो अपडेट पछि पनि दुईवटा मोटरसाइकलमा आगजनी भएको छ र यो गौर वडा नम्बर 4 टिकुलिया मचकुटिया टोलमा चाहिँ फेरि पनि आगजनीका घटनाहरू भएको हो। त्यहाँ नेपाली सेना पुगेर स्थितिलाई नियन्त्रणमा लिएको थियो। सशस्त्र प्रहरी बलको ठूलो संख्यामा सुरक्षाकर्मीहरू त्यहाँ परिचालन गरिएको छ। अहिले पनि टिकुलिया र सबगढामा ठूलो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। सबगढाबाट यो झडपको सुरुवात शुक्रबारदेखि भएको थियो र यो बिस्तारै सबगढापछि रौतहटको गौरमा रहेको वडा नम्बर 4, वडा नम्बर 5 मा पनि प्रवेश गरेको छ र सुरक्षाकर्मीहरूलाई व्यापक रूपमा जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयले परिचालन गरेर विभिन्न ठाउँहरूमा चाहिँ गस्ती पेट्रोलिङ लगायतका कुराहरू बढाएको छ।
प्रहरीको तर्फबाट हवाई फायर र अश्रु ग्यास चाहिँ प्रहार गरेर स्थितिलाई नियन्त्रणमा लिने प्रयासहरू भइरहेको छ। केही बेर अगाडि पनि टिकुलियामा अश्रु ग्यासका सेलहरू प्रहार भएको हामीले जानकारी पाएका छौँ।
गौतम, प्रमुख जिल्ला अधिकारीले चाहिँ के भन्छन् त यो कर्फ्यूको विषयलाई लिएर? अहिले प्रशासनले चाहिँ अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। यो आदेश चाहिँ तपाईँको अनुसार कति बेरसम्म चाहिँ लागू होला त?
यो आदेश, कर्फ्यू आदेश अहिले नै हट्छ भन्ने हामीले त्यस्तो अवस्था देखेका छैनौँ, किनभने अवस्था जुन सामान्य हुनुपर्ने थियो पूर्ण रूपमा सामान्य हुन सकेको छैन। अझै पनि भित्री बस्तीहरूमा आक्रोश छ, त्यहाँका युवाहरूले प्रदर्शन गरिरहेका छन्। विभिन्न दुई समुदायहरूबीच चाहिँ अब यो अलिकति भड्काउ खालको कुराहरू आइरहेको छ, त्यसले झन् अवस्था बिगार्न सक्छ भन्ने सम्भावना पनि रहेको छ र त्यस कुरालाई मध्यनजर गर्दै खास गरी राजनीतिक दल र स्थानीय प्रशासनले सबैलाई संयमता अपनाउनको लागि बारम्बार अपिल गरिरहेको छ। अहिले तत्कालै कर्फ्यू हट्ने अवस्था चाहिँ हामीले देखेका छैनौँ।
हस्, जानकारीको लागि धन्यवाद गौतम। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता रौतहटको गौरबाट गौतम श्रेष्ठ। रौतहटको गौर नगरपालिकामा दुई समुदायबीच उत्पन्न तनाव चर्किएपछि जिल्ला प्रशासन कार्यालय रौतहटले कर्फ्यू आदेश जारी गरेको छ र त्यसै विषयमा हामीलाई थप जानकारी गराउनुभयो।